विशेष गरेर राजनीति भनेको आफ्नो आफ्नो जग्गामा छ। अघि हाम्रो अति आदरणीय अनित थापाज्यूले भन्नुभयो, सिक्किमको आफ्नै राजनीति छ, दार्जिलिङको आफ्नै राजनीति छ, पश्चिम बङ्गालको आफ्नै राजनीति छ। अनि यो राजनीतिमा एकाअर्कामा हामी हस्तक्षेप गर्दैनौँ अनि हामीले गरेका पनि छैनौँ, गरेका पनि छैनौँ हामीले। तर कतिवटा यस्तो इस्युहरू छ, कतिवटा यस्तो मुद्दाहरू छ जुन मुद्दाहरू हामी सँगै मिलेर लड्नुपर्ने मुद्दाहरू पनि छ। अघि हाम्रो अनित थापाज्यूले भन्नुभयो, यो 11 दार्जिलिङको सन्दर्भमा भन्नु हो भनेदेखि 11वटा जाति, अनि सिक्किमको सन्दर्भमा भन्नु हो भने 12 जाति। हाम्रोमा माझीलाई पनि हामीले ट्राइबल बनाउने क्रममा हामी छौँ। अनि यो मुद्दा हामी सबैको मुद्दा हो, यो सिक्किमको मात्रै मुद्दा होइन, यो दार्जिलिङ, कालिम्पोङ, खरसाङ हाम्रो पहाडीको मात्रै मुद्दा होइन, यो मुद्दा हामी सबैको मुद्दा हो। अनि यो मुद्दालाई हामी सबैले मिलेर यसलाई अघि बढाउनु पर्छ, अघि पुर्याउनु पर्छ। जुन मुद्दाको लागि आज सिक्किम सरकारको सिक्किम है एसेम्ब्लीबाट पनि हामीले रेजोल्युसन पास गरेर केन्द्र सरकारमा पठाएको छ भनेदेखि अनि दार्जिलिङको निम्ति है पश्चिम बङ्गालबाट पनि पठाइसकेको छ। अनि यस्ता खालके मुद्दाहरू धेरैवटा दार्जिलिङ अनि सिक्किम मिलेर धेरैवटा समाधान पनि भएको छ, तपाईँहरूलाई थाहा छ। एउटा हो नेपाली भाषा। नेपाली भाषालाई मान्यता दिलाउनको निम्ति हाम्रो स्वर्गीय नरबहादुर भण्डारीज्यूले नेतृत्व गर्नुभएको थियो। अनि सबै पहाडी भाषीहरू, नेपाली भाषीहरू मिलेर उहाँलाई लो तपाईँले लिड गर्नुपर्छ यो नेपाली भाषालाई 8औं अनुसूचीमा है गाभ्नको निम्ति है हामीलाई तपाईँको संविधानमा है तपाईँको रिकग्नाइज गर्नुको निम्ति तपाईँले अब अगाडि सार्नुपर्छ भने उहाँलाई अगाडि लाउनु भएको छ। सिक्किमबाट मात्रै होइन, दार्जिलिङ, कालिम्पोङ सबै नेपाली भाषीहरू मिलेर उहाँलाई अगाडि सार्नुभएको थियो। सबै मिलेर है अघि सरेकोले गर्दा हामीले नेपाली भाषालाई मान्यता भारतको संविधानमा मान्यता है दिलाउन सक्यौँ भनेदेखि त्यही अर्को मुद्दा थियो लिम्बू तामाङलाई ट्राइबल बनाउनु। लिम्बू तामाङको ट्राइबलमा पनि लिम्बू तामाङलाई ट्राइबल भारत सरकारले, केन्द्र सरकारले 2003मा दियो मान्यता। तर त्योभन्दा अघि धेरै सङ्घर्ष गर्नु पर्यो। अनि त्यो मुद्दा लिम्बू तामाङलाई ट्राइबल दिलाउने मुद्दामा पनि दार्जिलिङ र सिक्किम मिलेर नै लडेको थियो उहाँहरू है। धेरैवटा उहाँहरू हाम्रो बुद्धिजीवीहरू दार्जिलिङबाट सिक्किमबाट मिलेर लिम्बू अनि तामाङ मुद्दालाई अगाडि सारेको थियो भनेदेखि हामी छिमेकी हौँ। छिमेकी भनेको यस्तो हो, म तपाईँलाई उदाहरण दिन चाहन्छु। छिमेकी भनेको आपदको समयमा काम लाग्ने। यदि कुनै पनि छिमेकीमा आगो लाग्यो भनेदेखि दमकल अघि आउँदैन, दमकल अगाडि आइपुग्दैन। चाहे दुश्मनै छिमेकी हो भने पनि बाल्टीमा पानी लिएर छिमेकी नै आइपुग्छ। बाल्टीमा हुन त घर जल्यो भने बाल्टीको पानीले त्यो आगो निभाउन नसक्ला, तर हृदयबाट नै यो मेरो छिमेकी हो, मैले केही गर्नुपर्छ भनेर बाल्टी बोकेर फायर ब्रिगेडभन्दा अगाडि चाहिँ, दमकलभन्दा अगाडि चाहिँ छिमेकी नै आइपुग्छ। त्यसले गर्दा हाम्रो सम्बन्ध दार्जिलिङ, सिक्किम, कालिम्पोङको सम्बन्ध यस्तै नै हुनुपर्छ। सिक्किमलाई पर्दाखेरि तपाईँहरू अनि तपाईँहरूलाई पर्दाखेरि हामी छौँ। हामी पोलिटिकल कुरा गर्दैनौँ, राजनीतिदेखि टाढा बसेर पनि हामी एकाअर्कामा सहयोगी बन्न सक्छौँ भन्ने म कुरा तपाईँहरूको समक्ष म राख्न चाहन्छु।